नमस्ते, यहाँहरूलाई स्वागत छ। आज पनि यहाँहरूको बीचमा एउटा नयाँ सन्देश लिएर आएको छु। म आशा गर्छु यहाँहरू सबै आरामै हुनुहुन्छ। म यो पनि आशा गर्छु यो भिडियोको अन्तिमसम्म यहाँहरूले मलाई साथ दिनुहुनेछ। परमेश्वरको निम्ति आफ्नै पुत्र बलिदान दिन तयार हुने व्यक्तिको बारेमा यहाँहरूलाई बताउन गइरहेको छु। इसरायलको हेब्रोन भन्ने ठाउँमा एकजना अब्राहम भन्ने व्यक्ति बस्दथे। उसले जीवनमा कहिले पनि ठुलो घर महल बनाएन, तर उसले जीवनको अन्तिम घडीसम्म पालमै जीवन बिताए। एक समय अब्राहम आफ्नो पालको ढोकामा दिउँसोको समय आराम गरिरहेको थियो। जसै उसले आँखा उठाएर हेरे, तीनजना परमेश्वरका दूत तिनी कहाँ आइरहेको उसले देखे। अनि ऊ दौडेर हतार हतार गरेर ती परमेश्वरका दूतहरूलाई भेट्न गए र भेटेर भुइँसम्म निहुरेर परमेश्वरको दूतलाई अब्राहमले दण्डवत गरे। अनि अब्राहमले बिन्ती गरे, यदि हजुरहरूको निगाह, हजुरहरूको कृपा मैले पाएको छु भने आफ्नो दास कहाँबाट त्यसै नजानुहोस्। हजुरहरूको निम्ति म एउटा भोजन तयार गर्नेछु अनि भोजन खाएर मात्रै जानुहोस्। अनि परमेश्वरका दूतले भने, जाऊ, तिमीले भनेको अनुसार गर। अब्राहम आफ्नो पालमा गएर आफ्नो श्रीमती सारालाई भने, छिटो गरेर 5 पाती पिठोको रोटी बनाऊ। अनि अब्राहम आफ्नो गोठतिर लागे र एउटा कलिलो पाठो, असल प्रकारको पाठो ल्याएर आफ्नो नोकरलाई बनाउन लगाए। जसै भोजन तयार भए, अब्राहमले परमेश्वरका दूत कहाँ ल्याएर ढक्र्याइदिए र ती दूतहरूले नखाउन्जेल अब्राहम त्यहीँ उभिरहे। अनि परमेश्वरका दूतले अब्राहमलाई सोधे, तिम्रा श्रीमती सारा कहाँ छिन्? अब्राहमले भने, तिनी पालमै छिन्। अनि परमेश्वरका दूतहरूले भने, अबको एक वर्षभित्रमा यही समयमा तिम्रो श्रीमती साराले एउटा बालक जन्माउनेछिन्। जसै साराले यो कुरा सुनिन्, उनी मनमा नै हाँसिन् र भनिन्, मेरो पति पनि बुढो भइसक्यो, मेरो पनि रजस्वला बन्द भइसक्यो, म पनि बुढेसकालमा छु, के यो खुसी हामीलाई होला र? अनि परमेश्वरको दूतले साराको यो कुरा सुनेर भने, हे सारा, तिमी किन हाँस्छौ? के परमेश्वरमा कुनै कुरा असम्भव छ? अनि सारा डराइन् र अनि साराले भनिन्, होइन, म हाँसेकै छैन भनिन्। खानपिन गरेर परमेश्वरका तीनजना दूतहरू अब्राहम कहाँ बिदा भएर गए। केही समयपछि सारा परमेश्वरका दूतले भनेकै समयमा गर्भवती भइन् अनि साराले एउटा छोरो जन्माइन्। साराले जन्माएको छोरोको नाम अब्राहमले इसहाक राखे। इसहाकको अर्थ चाहिँ यो हाँस्छ। अनि साराले भनिन्, परमेश्वरले मलाई बुढेसकालमा एउटा हाँस्ने कारण दिनुभएको छ। यो सुन्ने सबैजना मसँगै हाँस्नेछ। अनि 8 दिनपछि अब्राहमले परमेश्वरका आज्ञा अनुसार उसको खतना गरे। अनि इसहाकले दुध खान छोडिसकेपछि अब्राहमले ठुलो भोज दिए खुसियालीमा। अनि इसहाक बढ्दै थियो। केही समयपछि फेरि परमेश्वर अब्राहम कहाँ देखा परेर अब परमेश्वरले भन्नुभयो, हे अब्राहम, अनि अब्राहमले भने, म यहीँ छु। परमेश्वरको दूत परमेश्वरले भने, तिमीले माया गरेको आफ्नै पुत्र इसहाकलाई मैले देखाएको मोरियाको पर्वतमा गएर मैले भनेको ठाउँमा मेरो निम्ति बलिदान चढाऊ। यति भनेर परमेश्वर गए। अनि अब्राहमले भोलिपल्ट आफ्नो दुईजना नोकरहरूलाई अनि गधालाई तयार गरेर बलिदानको निम्ति दाउरा काटेर आफ्नो छोरा इसहाकलाई लिएर परमेश्वरले आज्ञा गर्नुभएको ठाउँमा ऊ गए। जाँदै गर्दा 3 दिनपछि उसले परमेश्वरले भन्नुभएको ठाउँ मोरियाको पर्वतमा अब्राहम पुगे। नजिकै पुगेर अब्राहमले नोकरहरूलाई भने, तिमीहरू यहीँ बस, म र यो बालक उहाँ पर गएर परमेश्वरको निम्ति बलिदान चढाएर हामी फर्किनेछौँ। अनि दाउरा लिएर आफ्नो छोरा इसहाकलाई बोक्न लगाए, आगो र छुरी आफूले लिएर अनि परमेश्वरले भन्नुभएको ठाउँमा मोरियाको पर्वतमा दुवैजना गए। जसै जाँदै थियो इसहाकले अब्राहमलाई भने, हे बुबा, हामी परमेश्वरको निम्ति बलिदान दिनको निम्ति हामी जाँदैछौँ। हामीसँग दाउरा पनि छ, छुरी पनि छ, आगो पनि छ, तर बलिदानको थुमा चाहिँ खोइ त? अनि अब्राहमले भने, हे छोरा, बलिदानको थुमा परमेश्वर आफैले जुटाउनुहुन्छ भनेर आफ्नो छोरालाई सम्झाए। अनि त्यो पर्वतमा गएर अब्राहमले परमेश्वरको निम्ति एउटा वेदी बनाए, वेदीमाथि दाउरा मिलाएर राखे अनि आफ्नै छोरालाई बाँधेर वेदीको दाउरामाथि राखे। अब्राहमले जसै बलि चढाउनको निम्ति छुरी निकालेर आफ्नो छोरालाई बलिदान चढाउनको निम्ति छुरी उठाए, त्यस्तै स्वर्गबाट परमेश्वरको दूतले हपारेर अब्राहमलाई भने, हे अब्राहम, हे अब्राहम, तिमीले त्यो बालकलाई, तिम्रो पुत्रलाई तिमीले केही पनि नगर। अब मैले थाहा पाएँ तिमीले मेरो भय राख्दो रहेछ र मैले भनेको आज्ञा तिमीले मान्दो रहेछ। यसै कारण त्यो बालकलाई केही पनि नगर। जसै अब्राहमले आँखा उठाएर हेरे, माथि एउटा झाडीमा भेडाको सिङ अड्केर बसिरहेको देखे। अनि अब्राहम भेडालाई ल्याएर आफ्नो पुत्रको बदलामा भेडालाई परमेश्वरको निम्ति बलिदान दिएर बलिदान चढाए। अनि अब्राहम कहाँ परमेश्वरका दूतले फेरि भने, तिमीले परमेश्वरको निम्ति आफ्नै पुत्रलाई पनि बलिदान दिनको निम्ति तयार भएको कारण, आफ्नै पुत्रलाई पनि तिमीले परमेश्वरको निम्ति दिएको कारण तिमी चाहिँ अब आशिषको कारण हुनेछ। तिमीद्वारा सारा संसारले आशिष पाउनेछ। तिम्रो सन्तान आकाशको तारा र समुद्रको बलुवासरी हुनेछ र आफ्नो दुश्मनहरूलाई, आफ्नो विरोधीहरूलाई, आफ्नो विरोधीहरूको सहरहरू तिम्रो सन्तानले कब्जा गर्नेछ भनेर परमेश्वरले अब्राहमलाई आशिष दिनुभयो। अनि अब्राहमले बलिदान चढाएर आफ्नो घर फर्के। प्रिय मित्रहरू, यो कुनै कथा नभएर साँच्चै नै घटेको घटना हो। यसै कारण त अब्राहमलाई परमेश्वरले विश्वासको पिता भनेर घोषणा गर्नुभएको छ। किनभने अब्राहमले परमेश्वरको माथि भरोसा गरेका थिए, किनभने उसको निम्ति असम्भव थियो। अब्राहमको श्रीमती 90 वर्ष र अब्राहम 100 वर्षको हुँदाखेरि आफ्नो पुत्र इसहाकलाई जन्माएका थिए। परमेश्वरले नै दिनुभयो, परमेश्वरले नै बलिदानको निम्ति मलाई आज्ञा गर्नुभएको छ भनेर उसले आफ्नो पुत्र इसहाकलाई बलिदान दिन तयार भए। प्रिय मित्रहरू, अब्राहमले आफ्नो पुत्रलाई बलिदान दिनको निम्ति तयार भए, तर वास्तवमा परमेश्वरले अब्राहमको पुत्रलाई बलिदान चढाउन बलिदान माग्नु भएको थिएन, तर अब्राहमको विश्वासलाई परमेश्वरले जाँच्नु भएको थियो। आज पनि हाम्रो जीवनमा हामीले कति कुराहरूबाट हामीलाई परमेश्वरले जाँचिरहनु भएको छ। हेर्नुहुन्छ हाम्रो हृदयलाई कतिको परमेश्वरमाथि विश्वास र भरोसा राखेर हिँडिरहेको छ, जाँच्नुहुन्छ। के तपाईँहरू अब्राहमले जस्तो विश्वास गर्न र परमेश्वरको निम्ति परमेश्वरको आज्ञा अनि परमेश्वरको डर, परमेश्वरको भय मान्न तयार हुनुहुन्छ? सोच्नुहोस्। परमेश्वर प्रेम हुनुहुन्छ, परमेश्वर आनन्द हुनुहुन्छ, परमेश्वर जीवन हुनुहुन्छ। उहाँले हामीबाट उहाँप्रतिको विश्वास, भरोसा चाहनुहुन्छ, आज्ञाकारिता चाहनुहुन्छ। उहाँको डर भय मानेर हामी पवित्र जीवन जिएको उहाँ चाहनुहुन्छ। त्यसै कारण त परमेश्वरले आफ्नो एकलौता पुत्रलाई हाम्रो निम्ति बलिदान दिनको निम्ति यस संसारमा पठाउनुभयो, प्रभु येशू ख्रीष्ट। उहाँको रगतले मात्रै हाम्रो पाप अधर्म धोइन्छ। हामी उहाँको रगतद्वारा हामी परमेश्वरको जस्तै, परमेश्वर जस्तै पवित्र जीवन जिउन सक्छौँ। परमेश्वरले चाहनुभएको व्यक्ति हामी बन्न सक्छौँ। किनभने मानिस पापी छ, पापको ज्याला चाहिँ मृत्यु हो। तर प्रभु येशू ख्रीष्ट आएर हाम्रो निम्ति उहाँ बलि हुनुभयो र उहाँको पापद्वारा हाम्रो सबै, उहाँले बगाउनु भएको रगतद्वारा, उहाँले दिनुभएको बलिदानद्वारा हाम्रो सबै पाप अधर्महरू धोइन्छ। अब्राहमको जस्तो विश्वास परमेश्वरले आज खोज्नुहुन्छ। परमेश्वर सधैँ तपाईँ र हाम्रो मार्ग उहाँले जाँचिरहनु भएको छ। हामी तयार छौँ परमेश्वरको निम्ति आफ्नो जीवन दिन, परमेश्वरको निम्ति हामी जिउन तयार छौँ? आफैलाई निहालेर हेर्नुहोस्। परमेश्वरले हाम्रो निम्ति सारा संसार बनाउनु भयो, सुन्दर ठाउँहरू बनाउनु भयो, बस्नको निम्ति घर, खानको निम्ति भोजन, पिउनको निम्ति पानी, घाम, हावा, पानी, हामीलाई चाहिने चिजहरू सबै कुरा उहाँले हाम्रो निम्ति बनाउनु भयो। तर परमेश्वरको निम्ति हामीले के गरेका छौँ त? आज धेरै मित्रहरूले भन्नुहुन्छ परमेश्वर छैन, यो त प्रकृतिको, यो त आफै उत्पन्न भएको हो। होइन मित्रहरू, सबै सृष्टि परमेश्वरको, सबै कुरा परमेश्वरले सृष्टि गर्नुभएको हो। परमेश्वर हुनुहुँदैन थियो भने हामी पनि यस धरतीमा हुने थिएनौँ। आज हामी सारा संसारभरि घुमफिर गर्न पाएका छौँ, उहाँका सृष्टिहरूलाई हेर्न पाएका छौँ। त्यो चाहिँ परमेश्वरको प्रेम हो, उहाँले दिनुभएको जीवन हो। आजसम्म हामी जीवित भएका छौँ परमेश्वरको प्रेमको कारण। प्रिय मित्रहरू, परमेश्वर दयालु हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ, भलाइ हुनुहुन्छ, भलो हुनुहुन्छ। तपाईँ र मलाई सधैँ उहाँले प्रेम गर्नुहुन्छ। परमेश्वरको सन्देश नै प्रेम हो। हरेक दिन हामीलाई आनन्दित तुल्याउन हुनुहुन्छ, आनन्दको जीवन जिएको उहाँ चाहनुहुन्छ। हाम्रो निराशाहरूलाई, हाम्रो खाँचोहरूलाई उहाँले पुरा गर्नुहुनेछ। प्रिय मित्रहरू, यो घटना बाइबलको उत्पत्तिको पुस्तकमा छ। अझै यसको बारेमा अझै अध्ययन गर्न चाहनुहुन्छ भने हजुरहरूले बाइबल पढ्नुहोस्। बाइबल पढ्दैमा तपाईँहरू ख्रीष्टलाई अँगाल्नुपर्छ भन्ने छैन। बाइबल पढ्दैमा तपाईँहरूले परमेश्वरको मार्गमा अथवा क्रिस्चियन हुनुपर्छ भन्ने छैन। बाइबल त एउटा प्रेम पत्र हो। यो जो कोहीले पनि पढ्न सक्छ र आफ्नो ज्ञानलाई बढाउन सक्छ, हासिल गर्न सक्छ। त्यसै कारण बाइबललाई तपाईँहरूले एकचोटि जीवनमा एकचोटि नपढी नहुने पुस्तक भनेको बाइबल हो। बाइबलमा जीवन छ, परमेश्वरको वचन छ, परमेश्वर आफैले बोल्नुभएको वचन छ। परमेश्वरका आवाज यदि तपाईँले सुन्न चाहनुहुन्छ भने बाइबल अध्ययन गर्नुहोस्, तपाईँसँग परमेश्वर बोल्नुहुनेछ। यस्तै अझै जानकारीमूलक र अचम्मको घटनाहरू तपाईँले बाइबलमा पाउनुहुनेछ। धन्यवाद, यतिन्जेलसम्म तपाईँहरूले मलाई साथ दिनुभयो, मेरो भिडियोलाई हेरिदिनुभयो। अझै यस्तै भिडियोहरू तपाईँहरूले हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, ताकि मैले अपलोड गरेको भिडियो सिधै तपाईँ कहाँ पस्न सकोस्, तपाईँ कहाँ आउन सकोस्। म आशा गर्छु यहाँहरूले यो भिडियोबाट केही आशिष पाउनुभयो भने अझै यस्तै प्रकारको भिडियोहरू यहाँहरूको बीचमा ल्याउनेछु। आजलाई म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, फेरि पनि सबैलाई नमस्ते।
काट्नु।